कालो झोला खेलाउन होइन पड्काउन।
यिनीहरूको त छाला नफुटाइ त।
कुट्नु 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 कुट्नु।
यिनीहरूको त छाला नफुटाइ त। अब भयो।
Actor ready? One, two, three and action.
तेरीमा
भएन आन्टी, ऊ तपाईँको छोरा भागिसक्यो, भएन आन्टी। भुक भुकबाट मुटु नै झन् निस्किने गरी पछाडि हानेको मुटु त भ्याट भ्याट भएको थियो।
उहाँ सर चाहिँ के हुनुभएको?
मेरो
के भरे?
मेरो
कपडा टेक भनेको यस्तै पाराले त
मोडमा ल केटा हो, तिमीहरू खाँदैछौ।
हो कि होइन भन त।
ल म पनि लिएँ है।
हजुर। त्यो बुढालाई यस्तो।
बुढी आउँदा यस्तो हो, जाति यस्तो जाति देख्नुपर्छ न।
हुँदाखेरि छाती बन्द हुँदाखेरि खोलिन्छ नि सन्चो हो, त्यसको फ्याक्ट्री रहेछ यहाँनिर।
फोन दिनु न एकचोटि।
सो हाम्रो चाहिँ लोकेसन चाहिँ यहीँनिर हो। अब हेरौँ यहाँनिर के हुन्छ है हाम्रो। हेलो सिलुलुलु, नमस्ते, गुड मर्निङ, शुभ बिहानी साथीहरू, कस्तो हुनुहुन्छ? I hope हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो आजको दिन चाहिँ मेरो कहाँनिर भने यो त कहाँ पो तरहराबाट चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु भने साथीहरू। हिजो मैले तरहरा आउँदाखेरि चाहिँ भिडियोको भ्लग चाहिँ इन्ड गरेको थिएँ होइन। आज म तरहरामा चाहिँ कहाँ छु भन्ने सुन्दैछ भने आज हामी सुटमा छौँ क्या गाइज।
ऊ माम फिस फिस होइन मैले त।
गाइज होइन, हेलो सिलुलुलु, कता गयो? यहाँ आउन भन।
सिलुलुलु नमस्ते है, दिदीको भ्लगमा मलाई नै welcome छ। अनि फर्स्ट टाइम दिदीसँग आज सेकेन्ड टाइम भेट भएको होला। फर्स्ट टाइम दिदीको बर्थडेमा हो कि भेनाजुको बर्थडेमा उता आत्मरञ्जनमा भेटेको थिएँ तपाईँहरूलाई।
ए
हजुर।
हेलो सिलुलुलु गाइज, देख्नुभयो त हेर्नुहोस् आज
सिलुलुलु सिलुलुलु
एकदम सिलुलुलु पर्सन।
आमा दर्शन दर्शन।
आमा नमस्ते।
आमा
फेरि पनि नि आमा, हामी त गरिरहेको छौँ नि आमा।
स्कुल बुझाइदिन्छ।
यस्तो क्या गाइज होइन, आज चाहिँ हाम्रो यहाँनिर सुट हुँदैछ नि त।
त्यही खोज्दैछु कहाँ गयो।
हिजो पनि मैले हजुरहरूलाई हिजोको भ्लगमा भनिसकेको छु भनेपछि। अनि आज चाहिँ हाम्रो धरानबाट पनि धेरैजना भाइहरू जोडिनु भएको रहेछ क्या। अब थाहा थिएन है, धरानमा आउँदाखेरि भेट हुँदैन, यहाँनिर आएर भेट भयो है। मान्छेलाई पनि कहाँदेखि कहाँसम्म है, होइन बाबा? ल फर्स्टमा हाम्रो जेरी भाइ हेलो भनिदेऊ। ल सेवा हेलो।
हेलो हेलो छेजालो
सिलुलुलु म तपाईँहरूको रामेको भान्जा गोरेको छोरो लाफा ब्रो।
ए लाफा ब्रो, यता हाम्रो क्यामराम्यान भाइ,
हेलो नमस्ते।
नाम पनि भनिदिउँ।
ए म चाहिँ क्षितिज श्रेष्ठ है, हाम्रो जेडी टिमको डिओपी।
क्यामेरा।
त्यति नै।
ल उहाँ धरानबाट हुनुहुन्छ है।
हजुर, धन्यवाद।
यता हाम्रो सर,
नमस्ते दाजु, सबैजना नमस्ते।
अलिक साह्रो हौ टिचर भएर पनि यस्तो गर्ने होइन, यो स्टुडेन्टलाई कति गराउनु पर्छ।
हजुर।
उहाँ चाहिँ टिचर पनि हुनुहुन्छ अनि प्लस हाम्रो म्यानेजर पनि हुनुहुन्छ है।
हाम्रो टिमको म्यानेजर।
फेरि आइटीको टिचर पो त दाइ त।
सो अबोई, अनि यता हुनुहुन्छ फेरि हाम्रो भाइ
मेरो चाहिँ आदरणीय सेवाहरू। मेरो नाम चाहिँ जीवेश लिम्बू अनि हाम्रो दाइको जेरी लिम्बू दाइको स्क्रिप्ट राइटर प्लस एक्टर गर्दैछु।
आद।
अनि घर चाहिँ इटहरी नै हो। अनि अहिले चाहिँ करेन्टली चाहिँ म धरानमा बस्दैछु।
हाल उहाँ धरानमा बस्दै हुनुहुन्छ। अब चाहिँ भनेपछि साथीहरू मेरो भ्लगको पनि स्क्रिप्ट राइटर, भ्लग त होइन भनौँ, कन्टेन्ट अब म पनि बनाउँदैछु विकमा एकचोटि दुईचोटि होइन। सो भाइले स्क्रिप्ट दिनुहुन्छ भन्ने होप आशा गरेको छु है मैले, बुझिछु। ल नानालाई यति गर्नुपर्छ होइन सर?
हो नि।
उहाँ टिचर हो नि फेरि। ए यहाँ हुनुहुन्छ स्टुडेन्ट फेरि। हेलो सिलुलुलु
गुड मर्निङ। म पनि स्टुडेन्ट नै हो।
सिलुलुलु भन्दै न एकचोटि।
हामी एउटै क्लास पढ्छौँ।
ए हो,
सिलुलुलु।
अब फेरि हाँसिदेऊ त तिमी।
भाइ यहाँ आउँ त।
अहिले उसलाई हाँसाउनुपर्छ
दाजुभाइ को जस्तो देखिन्छ?
ल गाइज हाँसो त के हो बाबा?
उसको हँसाइको पछिको रिजन थाहा छ तपाईँलाई? उसको चाहिँ हँसाइ चेन्ज भइरहेको थियो अरे क्या दिनै पछि।
अँ
अनि यो हाँसो चाहिँ उसलाई आफै मन परेर चाहिँ क्याच गरेर यसलाई एकदम बनाएको।
यस्तै गर, केही गर नि, के छ भएर
अँ कति मजाले हाँसेको साँच्चै नै उसले। निकाल।
तल त डेन्जर छ नि।
ठिक छ त।
यस्तो गरेर जित्सुकै गरेर क्या, पागल जस्तो क्या भाइ।
आम्मामामा।
हो त नि, कति राम्रो भएर।
नाच बसन्ती भन्नु नि दाइ।
बसन्ती उस कुत्ते के सामु मत नाच।
यो पनि हो के हो? यो पनि हो।
होइन।
हाँस्नु, सिधै हाँस्नु सुरु गर्नुहुन्छ।
सिधै हाँस्नु।
Rolling and action.
ल वाइटदेखि
सासै बिचराको झन्डै गयो त। पानी देऊ, पानी।
वाइट हान्नु
ए पानी।
सक्यो?
एकदम एकदम।
कस्तो हुँदैछ?
हसिना हसिना पसिना पसिना।
हसिना मे अब हाम्रो सरको त ल।
दिदी गाइदिनु न गीत।
पसिना मे नागिन वाली डान्स करेलु।
रामेको भान्जा,
गोरेको छोरो,
रामेको छोरो।
ला
बा ह्यान्सी ह्यान्सी देख्छु त हौ।
यसमा त ह्यान्डसम देखिन्छ नि।
है। अँ, हाम्रो नाना यहाँ लुङ्गी
अँ, लुङ्गी नै लाउनु नआएर भयो। ए लडेको कति छ।
अनि यो देखि किन भ्लग गर्नु हुँदैन अहिले तपाईँ?
गर्छु नि, त्यो क्यामेरा मोबाइल बोकिरहेको छ नि।
अहिले त्यो यसको ब्याट्री ब्याकअप कस्तो हुन्छ नाना?
राम्रै हुन्छ बाबा, रेगुलर खिच्दा गर्दाखेरि 1.5 घन्टा जस्तो हुन्छ।
ए, फेस उयो डिटेक्ट गर्दो रहेछ होइन?
अँ, म आमा भएँ।
तपाईँ आमा, यस्तो यङ आमा हुनुभयो नि।
त्यो भन न।
नानाको चाहिँ हिँड्दा हिँड्दा चप्पलले लुङ्गी च्याटिसक्यो अब।
के रे? अब यो के गर्ने, यस्तै गर्नु होला नि होइन?
हजुर।
लुङ्गी त अनि चप्पलले त धराप पारिदियो। के गर्नु?
ए, गाह्रो बनायो।
जेरीले नयाँ लुङ्गी किनिदिन्छ है गाइस।
हजुर,
यहाँ हेर, लुङ्गी त चप्पलले नयाँ के
ला गएछ त।
च्यातेर फालिदिए। किनिदेऊ है त्यहाँ नयाँ लुङ्गी।
अनि
ओके।
भनेपछि मलाई चाहिँ आफ्नै गाउँमा नि चिनेनन्।
चिनेनन्।
अनि खै अब जेरी दाइले स्क्रिप्टमा चाहिँ के लेख्नु भएछ?
हामी आमा छोरा हो आजको।
यसो हाम्रो डेढ हेर्दाखेरि त्यस्तै त्यस्तै लागिरहेछ।
कस्तो लाफाको जस्तो पक्रेर गरेर हान्छु नि म।
यही सिन हो कि जस्तो लागिरहेछ।
हो, त्यस्तो लाग्दैछ क्या मलाई, भनेको चाहिँ छैन कि जेरीले नानाको
हजुर, मलाई त्यस्तै त्यस्तै सिनमा राखिदिनुहुन्छ नि दाइले फेरि।
कुटाइ खाने सिनमा राख्छ र उसलाई भक्की भक्लाटीले हान्ने सिनमा मात्रै राख्छ अरे।
हजुर हजुर।
गाह्रो छ हौ हाम्रो क्यामराम्यान भाइलाई बेचारा।
Ready? Rolling and action.
ए हेर्न, मेरो मम्मीको फोन यस्तो हुँदो रहेछ फोन त हेर्न। स्क्रिप्ट पाउनु त भाइ।
आमा अल्छी लाग्यो होला नि।
हजुर,
म चाहिँ कर्मी भएँ गाइज। अनि हाम्रो इन्टर सुट हुँदैछ।
अब मोटो भयो त।
ल ल, अब क्लोज दियो त्यसले।
हजुर।
वाइटको सक्छ वाइटको।
वाइटको तिमीहरूले त म भनेर कुट्नु त कुट्नु ल, कुटे जस्तो ए बस न।
जेरी दाइ, त्यस्तो नभन्नु न।
कुट्ने सिन आयो भगवान्।
ए उता हेर न,
उही कुचो पनि फेरि कति तर रहेछ।
कुट्ने सिनमा चाहिँ अब मलाई अब दिदी अगाडि।
हेर न,
ओके,
थोरै पछाडि आउनु त।
यतिकोमा देख्छ।
अँ,
Rolling and action.
यिनीहरूको त छाला नफुटाइ।
हान्नु हान्नु, हाने जस्तो गर्नु, हाने जस्तो गर्नु।
आया एकछिन भाइ बिचरा।
भाइ कहाँ हेरेको छ क्यामेरा?
क्यामेरा हेर।
एक्सन।
यिनीहरूको त छाला नफुटाइ त।
कुट्नु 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 कुट्नु। गाइदिए ल नाना, माइक दिउँ न ल।
कुचो पनि कति तर
कुच्चो डरहरू कहाँबाट डर हान्नु भएको?
भयो। फेरि अर्को ठिक।
नाच्नु न।
ए
यसो गर न हेत्तरिका, यहाँभित्र हेर।
अब चाहिँ हो कि जस्तो लाग्यो है।
अब चाहिँ डम्की डम हान्छ त्यहाँबाट नै।
पहिलाको रिसाहरू
म चाहिँ यहाँ बस्नु पर्यो।
जेरी दाइ।
चेरीले पनि खाइहाल्यो।
ल रेडी, ल त।
ल भयो।
पनि हिँड्यो भने
मजाले कसेर।
ल आमा कसेर हानिदिन्छु ल। अब हेर, आमाले अघिदेखि हान्दै कि हान्दै भन्दै हुनुहुन्छ। ल भयो।
है, तिम्रो नहाँस ल, तिम्रो पुरा एक्सप्रेसन आउँछ।
रिसाउनु नाना अहिले नै।
रिसाउनु।
ल
पुरै रिसाउनु नि।
Artist input.
Rolling and action.
Sound
यिनीहरूको त छाला नफुटाइ त।
अब भयो।
टिको लाग्यो क्या हो?
छैन यहाँ।
ओइ
दुख्यो त दुखेन कि, तर यो इमेजिन गर्दैछु कि यो ढाडमा रियलिटी लाग्यो कि भन्ने।
त्यहाँ मैले उयो लगाइदिएको छु नि त अनि पछाडि। अझ बिस्तारै।
साथीले जुत्तैमा कुदाइरहेको छ तपाईँ।
गाइस, म कुटेर थाकिसकेँ।
म चाहिँ कुटाइ हान्न रेडी हुँदैछु गाइस।
बाबु कुटाइ खाने रेडी हुँदै हुनुहुन्छ। जेरी भाइ बाठो, ऊ भागिहाल्छ। भयो।
फेरि हालेपछि ठिक हुन्छ।
ल ल ल ल नाना, कुट्नु ल मजाले।
अझै कुट्नु?
अँ, त्यो फेरि अहिले
उहाँको पनि त एउटा लिनुपर्छ होला नि त एक्सप्रेसन फेसको, म चाहिँ
यहाँ कुटेको लिउँ अनि फेरि अर्कोमा लिउँ न कुटेको फेरि।
Ready?
कुटाइ नै कुटाइ।
Are you ready?
Ready दिदी, रेडी।
ल ल, रेडी।
ल अब केले पो हान्नु छ?
हातले र बुटाले हुन्छ हातले हाल्नु।
ल। ल भाइ, त्यही सेम डाइलग। ल ल, क्यामेरा रोलिङ।
ल
मैले त के गर्नु परेन होइन?
रोलिङ।
त्यही कुट्नु। अँ, 1, 2, 3 and action.
साउन्डहरू केही आउँदैन यसको।
भएन आन्टी, ऊ तपाईँको छोरा भागिसक्यो, भएन आन्टी।
यहाँ खतरा हुँदैछ है साथीहरू।
यो पछाडि हानेर मुटु अगाडि निस्किसक्यो, केक सकेन।
धन्यवाद भन्दै कुटेर
यो कुसिनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसले गर्दाखेरि मेरो करङ जोगेको छ, ढाडको र चाकको पिरलो जोगेको छ, यसलाई चाहिँ धन्यवाद।
यो कडङ
अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद, बिस्तारै नै हान्नुभयो थियो, भुक भुक गरेर मुटु नै झन् निस्किने गरी पछाडि हानेको मुटु त भ्याट भ्याट भएको थियो।
भाइ, तिम्रो माइक यहीँ राखिदिन्छु ल।
यत्रो हातले यस्तरी हानेपछि कस्तो भयो होला बिचरा यत्रो सानो बच्चालाई भन्नुहोस् न साथीहरू होइन।
माइक छ नाना तपाईँसँग?
अब यस्तै हो, मैले खाइसकेको आमा हामीले। हजुर ल अब आमा हामी अब निस्किन्छौँ है।
यहाँनिर ल्याएर
ल हस् बस्नुहोस् ल। ल ल ल धरानतिर आउँदा पस्नुहोस् आमा हाम्रोतिर पनि। ल ल बाई बाई।
त्यो बोकन ल।
ल बाबु हो त्यो बोकिसक्यो सबै। ल
जुत्ता लगाएर जानु र
तिम्रो लगाएर
हस् होइन
हजुर
खाली खुट्टै हिँड्दा पनि हुन्छ, उतै उता
बिचरा आइज है भनेपछि त आमाले।
चप्पलमा हिँड्छु, यो चप्पलमा
ल गाइस अब हामी निस्किँदैछौँ अर्को सुटतिर है, अर्को ठाउँ अर्को लोकेसन। तिमी के लाएर आएको थियौ?
जुत्ता
तपाईँ चप्पल लगाउनु न।
हो त जुत्ता।
लाउनु दिदी, तपाईँ चप्पल लाउनु।
बाबु मेरो सुच बोकिदिएछ बाबु।
ओके
ल यो ल म बोक्छु, मेरो सुच बोक। हामी चाहिँ गाई छैन, यहीँनिर थियो भाइको घर अनि हामी पल्लो घरमा थियो सुट। अब भित्र यो सो गाइस
दिदीसँग एउटा टिकटक बनाउनु पऱ्यो।
ल गाइस आयो आयो यहाँ हो। कसको पो छोरा र तिमी? के पो भन्छौ?
सो म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लापा प्रो। अनि दिदी तपाईँ सन्चै हुनुहुन्छ?
म एकदम यो
पुरा पुरा दिदी भने सन्चै हुनुहुन्छ अरे या।
एकछिन यता देखेनौ। नेक्स्ट सुटिङको लागि चाहिँ रेडी भइसकेको छ।
मामा
त्योभन्दा तल त दिनु पनि पऱ्यो नि।
हिजो बेलुका हेरिसक्नु भएको थियो होला यो गेटअप भनेपछि चाहिँ आजको लागि चाहिँ हामी यस्तो रेडी भइसक्यो।
सबै सक्नु त्यति सक्नु।
तिनीहरूको एकैछिन।
मलाई केटाहरूले हट ल भयो ल।
उता फेरि दिदीको लुक्स र जेरी दाइको लुक्स
अब तिमी किन जाने भाइ? दुईजना हो त्यहाँ, दुईजना
हामी दिदी भाइ त फेरि खतरा नि। ल फोन तिम्रो म बोकिदिन्छु, झर्छ।
अट्छ होला हौ दुईजना।
ल अट्छ, ल जाउँ। हेर न हेलमेट लाउने मान्छे बिचमा। बाई गाइस, हामी लोकेसन चाहिँ यति दामी ठाउँमा आयौँ। ओ my God है, भाइ यहाँ चोर फटाहरू लाग्दैन?
लाग्दैन,
ए वाउ, सिट गाडी पो रहेछ त।
फेमस हो नि त ठाउँ त।
ए हो, त्यो अस्ति नै जडीबुटी भनेको यही ठाउँ हो?
त्यो चाहिँ थाहा भएन मलाई। यहाँ अँ, यस सन्चो चाहिँ यहाँ आउनुहुन्छ।
दबाईहरू खोल्ने ठाउँ हो? ए ए यो त भाइरल प्लेस पो रहेछ त, त्यो दबाईहरू फल्ने ठाउँ त यहाँ पो रहेछ त।
न।
रेडी?
अँ, यता आउनु,
दुईटा डोरी पहिला।
यस्तो गर्नु न, यस्तो यस्तो।
रोल गरेँ मैले, रोल गरेँ।
अँ।
अनि झोला मात्रै बुझ्छु, अरू त केही बुझ्दिनँ। यो के गर्नु पर्यो मैले? गाइस, के गर्नु मैले? झोला मात्रै बुझ्छु।
के
हेत्तेरिका, यो जेरी भाइले त के गराउँछ?
दोस्त, यो गीत चाहिँ मलाई रिटेक गर्नु दिन्छ?
खदिरा पार्ने नि।
रिटेकमा गर्छु।
ल है केटा, यहाँ नाना लडे, यहाँ बुढेसकालमा हड्डी भाँच्यो भने त भेनाले फेरि मार्ला है तिमीहरूलाई।
बस भन्दा नि यसरी बसेर क्या।
अँ, लियो। गीत बजा। यस्तो यस्तो भिडियो यस्तो यस्तो गर्नु।
ल, तपाईँको फिल्मको लागि।
गर्नु यतिकै।
गाइस, होइन, गीत पनि बुझ्दिनँ। खोइ, गाइस, गीत पनि बुझ्दिनँ म त। खोइ, तेरो घरमा छ यत्रो बन्दुक भनेको मात्रै बुझ्छु, त्यहाँदेखि कुर भनेको बुझ्छु। हाई। हेलो, हेलो, हजुर, के छ? मेरो ऱ्याप कस्तो लाग्यो तिमीहरूलाई?
ठिक छ दिदी।
युट्युबमा हेर्नु हो? ल हेर ल।
तपाईँको त ऊ सानो बादल पनि
अनि म त्यसको आमा हो, चिन्यौ?
चिने, चिने।
हो के हो, म तै हो। हो? अँ, सुन पसल पनि छ नि, चिन्यौ?
चिने। अस्ति भिडियो हराएको नि थियो।
अँ। अँ नि, हेर। गाइस, म यस्तो गेटअपमा छु र पनि नानीहरूले चिन्नु भएछ।
सिटमा उभिस अरे क्या।
यत्रो लामो बन्दुक छ मेरो घरमा, खेलाउन होइन पड्काउन।
यहाँ रोकेर अब।
पार्किङ।
त्यो बुढी आउने यस्तो।
बुढी आउने यस्तो हो। जाति यस्तो जाति देख्नु पर्छ।
ओ, गर्मी ओभर यहाँ त, बाफ्रे। उफ। भयो कि अरू? लेट्स फाँडी भनेको थाहा छ? ओ भाइ, लेट्स फाँडी गाइस, खोइ तिम्रो टोपी?
मेरो टोपी हरायो हो।
ल गाइस, हामी चाहिँ निस्क्यौँ। झोला ग्याङ म्याचेस।
तिम्रो टोको हुनु, ए, टोको पनि हुन्छ रे।
क्यामराम्यान भाइलाई आज मैले झन्डै हान्दै साइकल। काली काली हेसी परेकी। एकछिन है, दुःख हेर्नुहोस् गाइस, दुःख। हाम्रो भाइ त हाँसेर फेमस भएको हो। होइन, उसको हाँसो त बबाल छ त नि।
बबालै छ नि। के हो, यहाँ यस्तो कार्यक्रम चलिरहेछ होइन, हामीलाई चाहिँ भोक लागिसक्यो, हामी चाहिँ कतिखेर खाना खाने जाउँ भनेर पर्खिरहेछौँ। तर यहाँ मम्मी चाहिँ टिकटक बनाउनुमा व्यस्त। तपाईँ पनि भ्लग गर्नु थाल्नु मम्मी, आमा छोरा। यहाँ चल्दैछ है साथीहरू काम चाहिँ यस्तो।
हामी त कसो हारे हारे कसो गर्छ बाबु?
तेरे नैना तेरे नैना।
हो भनेका, तेरे नैना, तेरे नैना, तेरे नैना। म त सलमान खान जस्तो गर्छु क्या। ल भयो। ल थकान पछिको खाना है गाइस, हामी चाहिँ यसरी खाना खाँदा के पो हाम्रो होटलको नाम? Reason hotel. ल thank you.
Deusi रे रिजन होटल देउसी रे।
ए है भन भन, अहो यस्तो मिठो
आलु ल्याइदिनु न ल।
रिजन होटलमा खाना चाहिँ अब फ्रेस छ है गाइस। अब एक एक कराई पो रहेछ त, फेरि सब्जी पनि हो नानी, खाइसक्छौँ।
साथीहरू आलु ल्याइदिनु न ल, मैले खाइ नै सकेको रहेछु।
ल हाम्रो चाहिँ यो होटल चाहिँ तरहरामा है। सो गाइस एकदम सब्जी चाहिँ दामी।
आलु ल्याइदिनु न ल, खाइसकेको रहेछु आलु।
लाउनुहोस् हजुर। आलु दम चना छोटो जिन्दगीलाई लामो सम्झना।
लु मेरो खाना
ल साथीहरू अब हामी चाहिँ खाना खान्छ है।
लु सुरु गरौँ है साथीभाइहरू,
सुरु गरौँ है, सुरु गरौँ।
गरौँ गरौँ।
कुरा त केही छैन, त अझ त्यो कुरा त पुरै।
ओ पापडहरू तान है, म चाहिँ विदाउट पापड नखाने है, पापड लिन्छु। यता पापड दिन्छु मामाहरूलाई पनि है। ल सानो गाइस, म चाहिँ हात त अघि धुलाएको छु, म बार बार धुलाइराख्न आवश्यक ठान्दैन होइन।
कसलाई पुगेन
अम्बो बिर्सेछ नि त यार।
होइन, अब आफ्नो लाइफ त मजाले चलिरहेको हुन्छ कि कुन बेला कुन मोडले बिगारिदिन्छ थाहै हुँदैन।
भनेको यस्तै पाराले त
मोडमा ल केटा हो तिमीहरू खाँदैछौ।
हो कि होइन भन त।
ल म पनि लिएँ है।
हजुर, नेपाली भएपछि हातले ल्याम ल्याम दिने हो।
मैले त आलु क्या मनपर्छ
दाल हालौँ कि मासु हालौँ?
मासु खाने
दाल पिउने हो होइन, मासुको कसको कता कता छ है।
तपाईँको भयो
त्यो तपाईँको लागि मेरो होला। मासु भए के को दाल हो?
त्यही त हो,
ल भाइ।
पापड र भात पनि मिठो हुँदैछ। ल ल मेरो भाइ जाँदैछ है, हामी चाहिँ धरानमा भेट्छौँ होला होइन अहिले
कुनै दिन टाइम मिलाएर टक्क। हजुर हजुर,
मेरो
होइन।
धरानमा अब टाइम मिल्यो भने टक्क दिदीसँग भेट्छु। दिदीसँग त्यसरी बस्नु पर्ला जस्तो।
ल
ल ओके,
ल जाऊ, राम्रोसँग जाऊ है। ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ होइन
हजुर
दिदीले भ्लग गर्दै हुनुहुन्छ।
साथीहरू। यहाँबाट निस्किँदैछौँ नि त होइन।
बाई बाई दिदी, बाई बाई।
ल बाई बाई। ल यति मिठो खानाको लागि एकदमै धेरै धेरै धन्यवाद है
यता हाम्रो दाइ
आज धेरै हेल्प गर्नुभएछ,
हाम्रो रिजन होटल होइन।
हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद है, फेरि फेरि आउँछु।
ओके
एक कराई खुवाउनु भयो।
एक कराई सब्जी खुवाउनु भयो होइन, म त अझ घर बोकेर लानु पर्यो भनेको खाइहालेँ त होइन।
ओके,
यति मिठो चाहिँ कसले बनाउनु भएको, हात काटेर धरानतिर लाने बेला भयो है गाइस।
पहिला दिदीको भिडियो कार्यक्रम हुँदैछ मलाई सुनिता।
ल हस्, thank you.
यहाँ मिठो पाउँछ नि त रिजन होटलमा।
ल हजुर, एकदमै मिठो।
ल दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई है।
ल हामी चाहिँ निस्किँदैछ साथीहरू, एकदमै बाई बाई। ल यति मिठो खाना अनि होटल रिजन है एकदमै यो तरहरामा रहेछ साथीहरू, नो कम्प्लेन है, एकदमै मिठो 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 मिठो। भोक लागेको बेलामा यति खाएँ यति खाएँ, मैले मेरो बुढालाई सम्झेँ। ओ my God, यति मिठो खाना खाँदाखेरि मेरो बुढा छुट्नु भयो भनेर चाहिँ मैले सम्झेँ क्या। ल गाइस, अब हाम्रो नेक्स्ट सुटिङ रहेको छ अनि लोकेसनको लागि चाहिँ हामी जाँदैछौँ है खाना खाएर। अनि एकदमै घाम पनि लागिरहेको छ। बाई। हजुर
हुन्छ कि अनि उसलाई हेर्नु होइन, अचम्मै छ अचम्मै छ बा।
ल ल ल ल एकचोटि मेरो पनि यता घुमाइदेऊ सानो।
ल ल ल रेडी, हामी रेडी हो।
थोरै।
क्यामेरा
ए मेरो त यहाँ क्यामेरा थियो नि त।
ल यो पक्र। सो मैले चाहिँ नानाको भ्लग हाइज्याक गरिसकेको छु किनकि मलाई अल्छी लाग्यो। हामी अहिले भेना पर्खिरहेछौँ किनकि भेनाको पनि खतरा रोल छ साथीहरू, खतरा रोल।
भेनालाई नभनिकन बोलाइरहेको छु भन न।
भेनालाई सरप्राइज रोल छ आज। तपाईँहरूले देख्न सक्नुहुन्छ भेनाको एक्टिङ कति खतरा एक्टर हो भेना भनेर। हाम्रो नानाको आज एक्टिङ हामीले देखिहाल्यौँ।
कस्तो थियो?
बब्बाल, naturally very nice, very very nice थियो साथीहरू। कति दिनदेखि निन्द्रा पुगेको छैन यो भिडियोले गर्दा, आराम गर्नु पाएको छैन। मैले जुङ्गा पनि काट्नु पाएको छुइनँ, मेरो जुङ्गा बढिसक्यो। सबैलाई तनाव छ, नानालाई पनि तनाव छ, मलाई पनि तनाव छ।
फेरि गाइज अर्को सुटको लागि चाहिँ अर्को ड्रेस लाएर आएँ होइन। अनि अहिले चाहिँ मेरो श्रीमानज्यू पनि हुनुहुन्छ। अनि जेरीले जबरजस्ती भेनाको लागि कन्सेप्ट सोचिवऱ्यो अहिलेको अहिले भिडियो बनाउँदैछ है। अनि अब हामी यहाँनिर आउँदैछौँ। ल कतापट्टि छिर्यो नि हाम्रो भाइहरू? यता हो। ला छिर्यो ल।
मङ्गले
उहाँ सर चाहिँ के हुनुभएको?
खोइ उयो माइक
मेरो
के भरे?
मेरो
कपडा टेपा
अन्त उहाँले
अनि यहाँ त अनि केटी माग्नु आएको केटाको बाउ र केटा जस्तो देखिरहेछ त, के हुँदैछ हौ गाइस यहाँ?
त्यो अन गर त। हेडफोन खोइ,
यो चाहिँ फुल हेर्नु होला है हाम्रो जेरी भाइको युट्युब च्यानलमा के हुँदैछ यहाँनिर।
टोक्री टम्म
भेना। ल फाइनली गाइस प्याकअप है।
छैन, 1 मिनट बाँकी छ, 1 मिनट।
ल मेरो त प्याकअप भयो नि त।
तपाईँको त प्याकअप भयो।
ल तिमीहरू बाई गर, बाई।
ल म एकछिनमा नानाको दामी तारिफ गर्छु कि।
ल बाई।
ल बाई बाई।
ल म जाँदै गर्छु, तिमीहरू आऊ है।
ल हुन्छ।
मेरो बुढालाई ल्याउनु फेरि त्यहाँ ढोका थुनेर फेरि।
ल भेना तपाईँको चाहिँ के भन्नु नि, एउटा हुन्छ नि नानाको।
म त चप्पल बिनै नआएको थिएँ कि क्या हो,
थियो नि गर्मी भयो होला पुरै। चप्पल हो लाउनु भएको थियो
चप्पल लगाएर आएको थिएँ कि। ल ल ल भयो। सो गाइस फाइनली आजको हाम्रो सुट चाहिँ सकिसकेको छ। रातको कति बज्यो?
7 बज्यो।
7 बजिसक्यो। अब हामी पनि धरान जाने है।
Thank you so much Nana, thank you so much, thank you so much Bena.
ल बाबा मेरो भाइ।
हाम्रो नानाले एकदम बवाल गर्नुभएको छ।
ल
झिकास। कस्तो भयो नाना तपाईँलाई एक्सपिरियन्स सुटको?
मलाई म फर्स्ट टाइम यो केटाकेटीहरूसँग गरेको गाइस होइन। अनि अब आफू केटाकेटी भएर अब यो उमेरसम्म आएको, त्यही भएर त्यति गाह्रो चाहिँ भएन होइन, किनकि उनीहरूको उमेर मैले पार गरेर आएको हो नि त, त्यही भएर चाहिँ मलाई चाहिँ अप्ठ्यारो चाहिँ भएन होइन।
यस
अझ म त झन् मेरो बचपनमा पो गएँ यार, आम्मामा कलेजमा अब त्यो ड्रिपी होइन टाइपको ड्रेसअपहरू गेटअपहरू गरेर जान्थेँ, त्यो पो याद आयो बुढा।
ऱ्याप चाहिँ सुन्नुपर्छ है सबले, होइन नाना?
ऱ्याप पनि कुनै यति लामो बन्दुक भनेको मात्रै बुझ्छु, अनि के हो त, कुनै छाडा हो कि के हो, मलाई त्यस्तो लाग्दैछ त गीत।
त्यस्तो छैन नाना, एकदम सफा।
खोइ मेरो यति लामो बन्दुक ढ्याङ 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 गर्छ के भन्छ त्यति मात्रै बुझेँ, अरू मैले केही बुझिनँ। त्यो बुझ्नुको लागि चाहिँ भाइको युट्युब च्यानलमा आउनुहोस्, जेरी देउता आफ्नो युट्युब च्यानलको नाम।
मेरो च्यानल नाम जेरी लिम्बू छ साथीहरू,
मेरो साथीहरू चाहिँ अलिक फेरि मेरो एजकोहरू हुनुहुन्छ नि त, त्यही भएर भाइको कन्टेन्टहरू हेरिदिनु होला, एकदमै केटाकेटीपनको
एकदम सबले हेर्नु मिल्नेछ है हाम्रो कन्टेन्ट चाहिँ।
रमाइलो छ। ल ल बाई, निस्किन्छु ल।
Thank you so much नाना है फेरि।
ल बाबा ल, खोइ मेरो भाइ यस्तै राम्रो राम्रो गर्दै जानु, कन्टेन्टहरू एकदम राम्रो छ साथीहरू।
ल
म पनि एकदमै रमाइलो पो लाग्यो, नभए त म त साँच्चै भन्नु त अल्छी लाग्छ हौ।
हजुर
तर रमाइलो भयो जस भाइहरूसँग काम गर्दाखेरि टिमवर्क एकदमै, cameraman always you are the best होइन।
हजुर दिदी।
अब भेना र मेरो भिडियो बनाइदिनु पऱ्यो भाइले क्या होइन।
भइहाल्छ।
मैले त्यही सोचिरहेको छु, बिचरा कराउँदैन पनि ओर्दैन पनि, क्यामराम्यान क्यामेरा बोकेर हिँडेको छ हिँडेको छ होइन,
सिक्रीमा कमाउँछ।
मनमा नै कराउँदो रहेछ क्या भेना जस्तो क्या। ल साथीहरू अब यहाँबाट हामी पनि निस्किन्छौँ। हस्, हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस्। हिजोको भ्लग भोलि आउँछ, आजको भ्लग पर्सि जान्छ। ल टाटा बाई बाई।